समय चक्रको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Aura safe surgical mask.
AITM को perfection. Admissions open. AITM Khumaltar.
दर्शकहरू नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। पति पत्नी र एक छोरा, हेर्दा सानो परिवार, सुखी परिवार जस्तो लाग्छ। सम्पन्न घरकी सन्तोषी श्रेष्ठ र सुकुम्बासी बस्तीमा छाप्रो भएका सन्तोष सापकोटाको 14 वर्षअघि विवाह भएर 4 वर्षपछि एक सन्तान भएको थियो। सुकुम्बासी बस्तीमै बस्ने भएर के भो त, आफूलाई माया गर्ने प्रेमीसँग सन्तोषीले विवाह गरिन्। तिनै प्रेमीले गएको सोमबार सन्तोषीको टाउकामा घनले हिःर्काएर हत्या गरे। पति पत्नी बीचको अथाह प्रेम कहानी वियोगान्त कथा झैं अन्त्य हुन पुग्यो। यो हेर्नुहोस्। पतिको नाम सन्तोष, पत्नीको नाम सन्तोषी। पति पत्नीको नाम हेर्दा लाग्थ्यो दैवले जुराएको जोडी। नाम जस्तो थियो पति र पत्नी बीचको सम्बन्ध उति नै खराब थियो। सन्तोष र सन्तोषी दुवै सम्बन्धबाट सन्तुष्ट थिएनन्। गत सोमबार सन्तोषी यो संसारबाट विदा भएपछि यो जोडीको सम्बन्धले अन्तिम सास फेर्यो। पतिले पत्नीको हत्या गरेको यो घटना काठमाडौँको बल्खुस्थित सुकुम्बासी बस्तीको हो। काठमाडौँको जोरपाटी स्थित सम्पन्न परिवारकी सन्तोषी श्रेष्ठ र सुकुम्बासी बस्तीमा बस्ने सन्तोष सापकोटा बीच 14 वर्षअघि प्रेम विवाह भएको थियो। प्रेम विवाह भएको 4 वर्षपछि एक छोराको जन्म पनि भयो। काठमाडौँको बल्खुमा आफ्नै घर छ, फर्निचर उद्योग पनि छ भनेर सन्तोषले सन्तोषीसँग विवाह गरेका थिए। आर्थिक स्तर मिल्दो जुल्दो भएपछि सन्तोषीको परिवारले पनि उनीहरूको प्रेम सम्बन्धलाई स्वीकार गर्यो। तर सन्तोषको न त काठमाडौँमा कहीँ कतै घर थियो, न उनको फर्निचर उद्योग नै थियो। सन्तोष सुकुम्बासी बस्तीमा बस्थे, फर्निचर उद्योगमा काम गर्थे। सन्तोषका दुई दिदीबहिनीहरू अस्ट्रेलिया र अमेरिकामा छन्। तर सन्तोषीको जीवन सुकुम्बासी बस्तीमा पुगेपछि सम्बन्धमा पहिलेदेखि नै दरार उत्पन्न भइरहेको थियो।
यहाँ बस्नु त पहिला अब परिवार उनीहरूको छोरा बुहारी सासू सबै राम्रै परिवार भन्नु, पहिला राम्रै परिवार हुनु, राम्रै मिलेका हुन्। तर यो घटना भयो के कारणले, कस्तो कारणले भन्ने कुरा यही पत्ता लगाउन सकिन्छ।
गरिबी र आर्थिक असमानता मात्रै सन्तोषले आफ्नी पत्नी सन्तोषीको हत्या गर्ने कारक बनेको चाहिँ होइन। नभएको घर छ भन्नु, नभएको उद्योग छ भन्नु जस्ता धोकाधडी त सन्तोषले 14 वर्ष अघि नै गरिसकेका थिए। गरिबी मात्रै अपराधको कारक हुने भए हरेक गरिब बस्तीमा दैनिक जघन्य अपराध भइरहनु पर्ने हो। मानिसहरू गरिब भए पनि सुखमय जीवनका लागि मेहनत गरिरहन्छन्। आफ्नो स्थिति जस्तो होस् त्यसैमा पनि रमाइरहेका हुन्छन्। गरिबी मात्रै सन्तोषको समस्या थिएन, मूल समस्या थियो लागु औषध। लागु औषधका दुर्व्यसनी थिए सन्तोष। कमाएको पैसा दाल चामलका लागि भन्दा लागु औषधमा खर्च गर्थे। नसा लिन नपाउँदा उनी अपराध गर्न पनि पछि पर्दैन थिए। पति पत्नी र एक छोरा समेतको सानो र सुखी परिवार थियो। यो सुखी परिवारमा लागु औषधको दुर्व्यसन नै अभिशाप बनेर प्रवेश गर्यो। सन्तोषको आनीबानी र नसाको आदतका कारण परिवार केही अघिदेखि नै छिन्न भिन्न हुने अवस्थामा पुगिसकेको थियो। गत वर्षको चैत्र महिनामा लकडाउन सुरु भयो। त्यसपछि सन्तोषको हातबाट रोजगारी गुम्यो। ससुराली पक्ष आर्थिक रूपमा सबल भएका कारण सन्तोषीका 10 वर्षका छोरा सन्तोषी र सन्तोषले समेत आश्रय पाए। आम्दानीको स्रोत बन्द हुनु, ससुरालीको आश्रयमा बस्नुपर्ने स्थिति भएपछि सहज हुने कुरै भएन। सन्तोषले ससुरालीको त्यो गुण बुझे बुझेनन् थाहा छैन, तर नसामा लागेको आदतका कारण उनलाई सधैँ सधैँ पैसा चाहिरहन्थ्यो। गर्न जानेको पेसा बन्द थियो, तर दाल भात खाएर पेट त भरिन्थ्यो, तर लागु औषध नपाउँदा उनी छटपटिन्थे।
जाँड गाँजा खाने, सुई हान्ने, ट्याब खाने, बौलाइरहने है।
कुट्नुहुन्थ्यो भन्ने पनि छ नि, कुट्नुहुन्थ्यो?
दुईपल्ट जेल पनि परिसकेको थियो, त्यो जेलबाट निकालिने बिचरा त्यही सन्तोषी हो।
जेल पनि बसिसक्नु भएको।
एक दिन उनले आफ्नै जेठी सासू अर्थात् पत्नी सन्तोषीकी दिदीको ब्यागबाट पैसा चोरेछन्। जेठी सासूकै ब्यागबाट पैसा चोरेपछि उनको ससुराली जाने बाटो पनि बन्द भयो। उनी फेरि बल्खुस्थित सुकुम्बासी बस्तीमा बस्न थाले। सन्तोषी चाहिँ आफ्नै जोरपाटी स्थित घरमा बस्न थालिन्। गएको सोमबार समूहको पैसा तिर्न भनेर जोरपाटीबाट निस्केकी सन्तोषी अन्तत बल्खुको सुकुम्बासी बस्तीमा मृत अवस्थामा फेला परिन्। उनको शव बोरामा हालेर राखिएको अवस्थामा सन्तोषका भाइले भेटेका थिए।
पछाडिपट्टि लास रहेछ।
हामीले यो जुन यो मारेको चाहिँ यो भित्र कोठा हो, भित्र रगत त मुछ्याल रहेछ तपाईँको खाटदेखि ढोकासम्म हामीले सम्पूर्ण हेऱ्यौँ र सानो छ फलामको, यत्रो छ अम्मर।
त्यो बेलासम्म सन्तोष चाहिँ फरार भइसकेका थिए। सन्तोषले पत्नीको हत्यापछि सुरुमा सबलाई तन्नाले बेरे, त्यसपछि बोरामा हाले, सन्तोषीको जुत्ता खोला पारी फालिदिए। सबलाई पनि अन्त कतै लगेर फाल्ने योजना बनाइरहेका थिए, तर दिनभर उनले त्यसो गर्न सकेनन्। जब साँझ पर्न लाग्यो उनका भाइ आइपुगे। भाउजूको खबर बुझ्न आएका भाइ बोराबाट भाउजूको खुट्टा बाहिर निस्किएको देखेपछि झसङ्ग भए। थप प्रसङ्ग जोड्नेछौँ, तर यो छोटो ब्रेकपछि। सानेपामा रहेको एक समूहको ऋण तिर्न सन्तोषी हरेक महिनाको 2 गते सुकुम्बासी बस्तीमा रहेको आफ्नो छाप्रोमा पनि पुग्दिरहेछन्। विवाद भइरहेको, सम्बन्ध विच्छेदका लागि पनि प्रयास भइरहेको थियो, तर सन्तोषीलाई सन्तोषले घरमा कोही नभएको बेला फेला पारे। लागु औषधको नशा लिन नपाएका कारण उनी विक्षिप्त भइरहेका थिए र सायद उनले सन्तोषीसँग पैसा पनि मागे। पैसा नदिएपछि भएको विवादका क्रममा घनले हिर्काएर पत्नीको हत्या गर्न पुगे। यो घटनाको अन्य पक्ष यस्ता छन्। गएको सोमबार महिला समूहको पैसा तिरेर आउँछु भनेर घरबाट निस्केकी सन्तोषी श्रेष्ठ त्यसपछि कहिल्यै घर फर्किनन्। पति सन्तोष सापकोटा कता थिए, उनको कसरी उनीसँग भेट भयो भन्ने कुरा त्यस बेलासम्म कसैले थाहा पाएनन्। दिनभरसम्म पनि छोरी घर नफर्किएपछि आमा दिलमायाको मन छटपटिन थाल्यो। छोरीको नम्बरमा कल गरिन् तर फोन अफ थियो। ज्वाइँ सन्तोषलाई पनि सम्पर्क गरिन् तर उनीसँग पनि सम्पर्क हुन सकेन। महिला समूहको पैसा तिर्न गएकी छोरी साँझसम्म पनि नआएपछि कहाँ चाहिँ गइन् होली भन्ने कुराले सताउन थाल्यो। त्यसपछि दिलमायाले ज्वाइँ सन्तोष सापकोटाका भाइ तेजबहादुरलाई फोन गरिन्। तेजबहादुरले फोन उठाए, कुराकानी पनि भयो, तर तेजबहादुरले भाउजू र दाई कहाँ छन् भन्ने कुरा त्यहीँबाट भन्न सकेनन्। गौशालाको एक फर्निचर उद्योगमा काम गर्ने तेजबहादुर दिलमायाको फोनपछि तत्कालै घर पुगे।
माइतीको दिदीले फोन गर्दा सन्तोषीको फोन लागेन, किन हो, फाइनेन्स बुझाउन गएकी बहिनी फोन लागेन किन हो भनेर उनीहरू छटपटाएर फोन गरेछन्। फोन गर्दा यहाँ कसैले फोन उठाइदिएनछ र त्यो केटीको लोग्ने कहाँ थियो के थियो त्यो दिन देखिएन बिहानैदेखि।
उनी घर पुग्दा जे दृश्य देखे त्यो दृश्यले उनको मथिङ्गल हल्लाइदियो। घर पुगेर हेर्दा दाई सन्तोष घर बाहिरै थिए, तर भाउजू त्यहाँ थिएनन्। भाउजूकी आमाले छोरीको खोजी गरेका कारण उनले भाउजू नै खोज्न थाले। कोठाका सामानहरू असरल्ल थिए। तन्ना सिरकमा आलो रगत लतपतिएको देखे। कोठामा एउटा भरिएको बोरा पनि देखे। बोराबाट एउटा खुट्टा बाहिर निस्किरहेको देखेपछि उनको होस उड्यो। खासमा त्यो बेलासम्म सन्तोषीको हत्या भइसकेको थियो। उनको शवलाई कहीँ कतै कसैले थाहा नपाउने गरी व्यवस्थापन गर्न बोरामा हालिसकिएको थियो। तेजबहादुरले आफ्नै भाउजूलाई मृत अवस्थामा त्यो पनि बोरामा हालेको देखेपछि उनी आत्तिए। छिमेकीसँग गुहार मागे। हेर्दा हेर्दै बस्तीका मानिसहरूको भिड लाग्यो। बस्तीकै मानिसहरूले प्रहरीको बल्खुबीटमा फोन गरिदिए। शव भेटिएको खबर पाएपछि प्रहरीको टोली तत्कालै आइपुग्दा सोमबारको दिन ढलिसकेको थियो।
7 बजे टाइममा उसको कान्छो छोरो हेटौँडाबाट आएर यहाँ मोटरसाइकल राखेर ताला खोल्यो। ताला खोलेर भित्र हेर्दा भाउजूको केही गतिविधि लास उसलाई थाहा भएछ र मलाई चिच्याउँदै बोलाउन आयो।
आफ्नै पत्नीको हत्या गरेको भाइले थाहा पाए लगत्तै सन्तोष चाहिँ फरार भइसकेका थिए। पत्नी हत्यापछि फरार भएका सन्तोषलाई प्रहरीले मंगलबार पक्राउ गर्यो।
सुकुम्बासी टोल बल्खुमा घटना घटेको अवस्था हो। खास गरी अब के छ भने जब त्यहाँ घटना घट्यो, मान्छे मारेको जब भन्ने कुराहरू इन्फर्मेसन हामीले पाइसकेपछि प्रहरीको म सहितको प्रहरी परिसरको टोली अनि सम्पूर्ण टोली अनुसन्धान टिमहरू त्यहाँ गयौँ होइन। त्यहाँ जाने क्रममा चाहिँ अब घटनास्थलमा एउटा बोराभित्र त्यो डोरीले बाँधेर प्याक गरेको अवस्थामा चाहिँ डेड बडीको अवस्था थियो।
नशाका लागि उनलाई सधैँ पैसा चाहिन्थ्यो। पैसा नपाउँदा पत्नीलाई कुटपिट गर्नेदेखि बाँधेर समेत राख्ने गर्थे।
ल्यापटप केसमा परेपछि मैले बौद्धमा डिएसपीसित बसेरै सल्लाह गरेको थिएँ, यस के हो यथार्थ सर भनेर भन्दाखेरि उहाँलाई तपाईँले छुटाउनु होइन, सिफारिस गर्न आउनुहोस् डिएसपीले भनेपछि अनि मैले फरक्क फर्केर सक्दिनँ भिनाजु म भनेर आएँ।
सन्तोषले प्रहरीलाई दिएको बयान अनुसार उनले घनले सन्तोषीको टाउको पछाडि प्रहार गरे। प्रहारपछि सन्तोषीको तत्कालै मृत्यु भयो। प्रेम गरेर विवाह गरी भित्र्याएकी पत्नीको हत्यापछि सन्तोषले शव व्यवस्थापन गर्न अनेक उपाय अपनाए, तर उनले त्यसो गर्न सकेनन्। हालसम्मको जीवन त उनको नशामा बित्यो, अब उनको जीवन जेलमा बित्नेछ। एक सुखमय प्रेम जीवन हेर्दा हेर्दै दुखान्त भएको छ। लागु औषधको दुर्व्यसनीले नशा भेटेन भने ऊ विक्षिप्त हुन थाल्छ। जसरी भए पनि नशा चाहिन्छ। त्यस्तो बेला उसले आफ्नो आवश्यकता पूरा गर्न घरको सामान बेच्ने, साथीभाइको सम्पत्ति पैसा चोर्ने, सानोतिनो अपराध गर्न वा जघन्य अपराध गर्न पनि पछि पर्दैन। लागु औषधले सृजना गरेका डर लाग्दा घटनाहरू कति छन् कति। यही लागु औषधका कारण सन्तोषीले ज्यान गुमाइन्। सन्तोष अब आजीवन कारावासतिर जाँदैछ। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। सन्तोषी जम्मा 32 वर्षकी थिइन्। 20 वर्षको कच्चा उमेरमा उनी प्रेम सम्बन्धमा परिन्। राम्रो नराम्रो व्यक्ति छुट्याउन सक्ने गरी परिपक्व भइसकेकी थिएनन्। सुकुम्बासी बस्तीमा बस्ने सन्तोषले बल्खुमा आफ्नै घर छ भन्दा उनले पत्याइन्। आफ्नै फर्निचर उद्योग छ भन्दा पनि उनलाई शङ्का लागेन। अरू दिदीबहिनी आज अस्ट्रेलिया र अमेरिकामा छन्। सन्तोषीले आफ्नै सन्तोष र आफ्नै देश राम्रो ठानिन्। सन्तोषीले जीवनमा गरेको एउटा सानो गल्तीको यति महँगो मोल चुकाउनु पर्छ भन्ने कहिले पनि सोचेकी थिएनन्।
जोरपाटीबाट सानेपा जान हिँडेकी थिइन् सन्तोषी। सानेपामा रहेको एउटा महिला समूहबाट लिएको ऋण तिर्न प्रत्येक महिनाको 2 गते उनी बल्खु सुकुम्बासी बस्ती पुग्थिन्। त्यो सोमबार अर्थात् चैत 2 गते पनि उनी घर पुगिन्। घरमा थिए सन्तोष मात्रै। सन्तोषका बुबा भक्तपुर र भाइ गौशालाको एउटा फर्निचर उद्योगमा काम गर्न गइसकेका थिए। घरमा कोही नभएको बेला सन्तोषी पुगिन्। त्यसबीच पति पत्नी बीच के कुरामा विवाद भयो, के कुराकानी भयो भन्ने विस्तृत खुलिसकेको छैन। सन्तोष हत्याकै योजनामा थिए भन्ने सन्तोषीले अनुमान पनि गरिनन्। तर उनले सन्तोषीको टाउको पछाडिबाट घनले हिर्काए। सन्तोषीको प्राण गइसकेपछि उनको शवलाई तन्नाले बेरेर बोरामा हाले। सन्तोषीको जुत्ता भने खोलापारी फालिदिए। बोरामा हालेको शव व्यवस्थापन गर्ने उपाय र प्रयासमा सन्तोषले दिनभर बिताए। बोरा बोकेर शव कतै लैजाने सम्भव पनि थिएन। खोलामा फाल्दा पनि अपराध लुक्ने अवस्था थिएन।
श्रीमानले नै हत्या गरेको कुरो खुल्न आएपछि हामीले चाहिँ निजलाई खोज तलास व्यापक रूपमा अगाडि बढायौँ।
जसरी भए पनि शव व्यवस्थापन गर्नुपर्ने बाध्यता सन्तोषको थियो। उनले एक ट्याक्सी चालकलाई अलिकति सामान किर्तिपुरसम्म लैजानु छ भनेर बोलाएका थिए। ट्याक्सी चालकले काम छ भन्दै नआएपछि सब दिनभर घरमै रोकियो। दिउँसो उज्यालोमा मानिसहरूको चहल पहल पनि हुने भएका कारण सम्भवतः उनी रातको अँध्यारो पर्खिरहेका थिए। भक्तपुरबाट बाबु र गौशालाबाट भाइ आउनु अघि नै सन्तोषीको शव व्यवस्थापन गर्नुपर्ने दबावमा थिए उनी। तर भने जस्तो अनुकूल मौका उनले भेटेनन्। सन्तोषीकी आमा दिलमायाले देवर तेजबहादुरलाई फोन गरेर भाउजूको खोजी गर्नु भनेपछि तेजबहादुर घर पुगे। दाइले भाउजूलाई कुटेर हात खुट्टा बाँधेर राख्ने गर्थे। त्यसै गरी अहिले पनि राखेको होला भन्ने ठानेर तेजबहादुर अत्तालिँदै घर पुगे। घरमा उनले भाउजूको लास मात्रै भेटे।
एउटा कहानी चाहिँ कस्तो सुनि मैले बाटोमा आउँदा आउँदै एउटा बहिनीले भन्यो, फर्निचर दाईको त बुहारी त मारिदिया रहेछ भन्ने चाहिँ मैले सुनिहालेँ। अनि दौडेर म हुन त म एउटा कस्तो भने काममै थिएँ, अनि दौडेर आएँ, के कसले मारेछ कसलाई मारेछ भनेर दौडेर आउँदाखेरि अनि यहाँभित्र हामीले त हेर्न आउन पाएनौँ।
पत्नीको शव व्यवस्थापन गर्न नपाउँदै भाइ आएपछि सन्तोष फरार भएका थिए। शव बोरामा हाल्नु अघि सन्तोषीको आइफोन, सुनको मुद्रा, सुनको बाला, लकेट, 23,000 नगद लिएर उनी बाटो लागिसकेका थिए। आफूले गरेको अपराध लुकाएर लुक्दैन भन्ने उनले सोचेनन्। पत्नीको हत्या गरे पनि सन्तोष सोमबार राति सातो बाटो स्थित साथीको घरमा पुगे।
उसले आफ्नै श्रीमतीलाई मारेको कुरोहरू पनि कन्फेस भएको अवस्था छ र घटनास्थलबाट बरामद भएका जति पनि फिजिकल एभिडेन्सेसहरू छन् त्यसलाई पनि हामीले चाहिँ लिफ्ट गरेर, जस्तो ह्यामर जसले हान्यो उसले मार्यो, अन्य डोरीका प्रयोग गरेका कुराहरू, तन्नाले बेरेका कुराहरू, अब त्यो सबै कुरा एभिडेन्सेसहरू, उसको त्यहाँ ब्लडहरूको त्यो सबै हामी अनुसन्धानका सिलसिलामा थप कुराहरू चाहिँ त्यसले चाहिँ पुष्टि हुन्छ होइन।
मङ्गलबार बल्खु नै फर्किए। त्यो बेलासम्म उनी बस चढेर तराईतिर वा भारततिर भाग्नुपर्ने थियो, तर उनी काठमाडौँमै रहे। यस्तो किन त भन्दा उनी लागु औषधको खोजीमा थिए। पत्नीको हत्या गरेपछि प्राप्त गरेको सुन नगद खर्चेर उनी लागु औषध खरिद गर्न चाहन्थे। यही भएर उनले काठमाडौँ छोडेनन्। सन्तोष लागु औषध खोज्न थाले। प्रहरी सन्तोषलाई खोज्न थाल्यो। सन्तोषले लागु औषध भेट्नु अघि नै प्रहरीले सन्तोषलाई गिरफ्तार गर्यो।
यस्तो छ, अब यो श्रीमान श्रीमतीको झैझगडा होइन, त्यसपछि त्यो जो पीडक छ त्यो लागु औषध दुर्व्यसनी र पहिले पनि लागु औषध मुद्दामा 6 महिना जेल बसेको व्यक्ति।
यता सन्तोषीको अन्त्येष्टि चाहिँ बुधबार पशुपति आर्यघाटमा माइती पक्षले गरिसकेको छ।
लागु औषधको दुष्परिणाम कतिसम्म भयावह हुन्छ भन्ने यो घटनाबाट पनि पुष्टि हुन्छ। सन्तोष र सन्तोषीका एक छोरा पनि छन् जो मात्रै 10 वर्षका छन्। यी 10 वर्षका बालक यही उमेरमा अभिभावक विहीन बनेका छन्। आमाको हत्या भएको छ, बाबु जेल पर्दैछन्। यी बालक अब हुर्किन्छन्, जब जवान हुन्छन् तब पनि यिनले निर्धक्क आफ्ना बा आमाबारे कसैसँग कुरा गर्न सक्ने छैनन्। आमा बाबुबारे कुरा गर्न उनलाई जीवनभर असहज भइरहनेछ। यो दुखद स्थिति निम्त्याउने मूल कारक लागु औषध नै हो। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।
समय चक्रको साथमा
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
औरा सेफ सर्जिकल मास्क।
AITM को perfection. Admissions open. AITM Khumaltar.